इङ्गेजमेन्ट।
कहिले आउने होला हाम्रो यस्तो दिन? एसी सिङ्गल चाहिँ एक्टिभ हुन्छु म। अनि मेकअप कार्यक्रम चल्दैछ, चिङ भइरहेको रहेछ है यहाँ है। त्यसलाई चाहिँ कन्टेन्टै कन्टेन्ट बनेछ।
एयरपोर्ट भन्ने चिज।
ल केटा हो, त्यहाँ ट्रक खसेको रहेछ त्यहाँ घरले है। हामी यहाँ काठमाडौँ भित्रिसक्यो है। दाइले होइन, यहीँ बस्ने होइन, तर यहाँबाट लाग्यो होइन। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्दै thank you guys. Hello guys, welcome to DDRB vlog. सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज म चाहिँ बिहान बिहान 4 बजी उठेर होइन नयाँ भ्लग बनाऊँ भनेर भ्लग बनाउन लागेको। आज चाहिँ मेरो दादाको इङ्गेजमेन्ट छ, त्यसैले हामी यो गाडी लिएर टक्क काठमाडौँ जाँदैछौँ होइन। के हुन्छ हेर्दै जानु। सङ ग्रिप्सिङ अफ होइन, के अरे सुनिल दादाको बिहा
ए इङ्गेजमेन्ट।
मैले चाहिँ आज भ्लग कन्टिन्यू हाल्नु लागेको है। यता यहीँबाट सुरु गरिदिउँ, कुरा भइरहेको थियो हामीले भ्लग बनाउने होइन। दादाको आज इङ्गेजमेन्ट छ, दादा कस्तो महसुस हुँदैछ हजुरलाई होइन? दादा के भन्नु छ? अनि जस रमाइलो भइरहेछ होइन। अब हामी चाहिँ अहिले ठ्याक्कै कतापट्टि चाहिँ डुम्रे कटेर यता खाजा खाने ठाउँमा छौँ। अब यहाँ एकछिन खाजा खाएर टक्क लाएर अनि हेरौँ न कता कहाँसम्म पुगिन्छ, कसरी पुगिन्छ होइन। अनि त्यही भन्दै अगाडि मलाई हाँस्नु थियो, बोल्नै लाज लाग्दो रहेछ हल्का। त्यही नै कहिले आउने होला हाम्रो यस्तो दिन है, हाम्रो यस्तो दिन कहिले आउने होला? हामी त बिचरा सिङ्गल यसरी चिया खाँदै बस्ने। दिदीको त बिहा हुँदैछ है। ए ल चेस, सिङ्गल चेस है यो है। हजुरहरू अब अलिकति यता हाम्रो यता फेरि मिङ्गल हुँदै दाइ फेरि नो मोर सिङ्गल, हामी त अलवेज सिङ्गल। के बोल्न छ दाइ मेरो भ्लगमा यसो बोलिदिनु त। दाइको बोली फेरि मिठो छ होइन साह्रै नै। हजुर कहाँ जाने बोल्नु न दाइ, मेरै भ्लग त हो नि, कन्टेन्ट चाहियो यहाँ। हजुर दाइ नबोलेर मलाई तनाव भयो, बरु हामी दाइ यताबाट बोलिदिनु भएको छ होइन दाइ। के छ दाइ आज माहौल कस्तो भइरहेछ दाइ? ल रमाइलो भइरहेछ है यता। अब चाहिँ म भ्लग बनाउँदै जान्छु। अघि चाहिँ लास्ट थकाइ लाग्थ्यो र निन्द्रा पनि लाग्थ्यो होइन, अनि भोक पनि लागिरहेको थियो। अहिले चाहिँ खाजासाजा खाएँ, अब पेट भऱ्यो, अब एक्टिभ हुन्छु म। अनि भिडियो बनाउँदै अब भ्लग बनाउँदै होइन बा, टक्क भ्लग बनाउँदै जानुपर्छ है त, रमाइलो गर्नुपर्छ। हामी यहाँबाट जानुपर्ने हुन्छ ट्याक्क। हाम्रो यता चाहिँ दादा, ए दादा चाहिँ अलरेडी आइपुग्नु भएको छ। दादालाई भाउजू हेर्न हतार भइरहेको छ नि त, त्यही भएर होइन हामीभन्दा अगाडि दादा हुनुहुन्छ, टक्क जानुपर्छ होइन दादा। कम हतार भएको छ हाम्रो दादालाई भाउजू ल्याउन। हामी चाहिँ मर्स्याङ्दीको साइड साइडबाट हिँड्दैछौँ। यता मर्स्याङ्दी छ, यता हामी छौँ, यता हाम्रो दिदी, यता दाई। नदेखा नदेखा भन्छन्, म देखाउँदिनँ, म मलाई मात्रै देखाउँछु, मलाई मात्रै हेर्नु लागि कृपया सबैजनाले। ल यो चाहिँ मुगलिनको रे के भन्छ अरे बाह्र आइपुग्यो हामी चाहिँ है। अहिले चाहिँ मुगलिन आइपुग्नु लाग्यो। अब 1-1.5 घन्टामा हामी पुग्छौँ गेटसम्म। स्टे ट्युनिङ है त। हाम्रो दिदी र भाउजू यता मेकअप कार्यक्रम चल्दैछ। फेरि हामी चाहिँ नि हेरेर बस्ने कसरी मेकअप गर्दैछन् भनेर त्यहाँ होइन, हेर्ने त हो नि होइन। त्रिशुली नदी लगेर हामी चाहिँ मुगलिन बजार आयो है। यता यो चाहिँ मुगलिन बजार हो। रमाइलो भइरहेको छ सब। टाढा चितवन पुग्छ, कता गयो, अगाडि गइसकिसकेछ होइन, मैले थाहै पनि पाएन। त्यस यता कुन हो केटीको घर थियो, म एक दिन हेर्न आएको थिएँ।
तर देखिनँ अहिले, चिनिनँ त्यो घर चाहिँ, त्यो घर चाहिँ चिनिनँ क्या मैले, यहाँ हेर्दैछु होइन तर चिनिनँ क्या, त्यही नै हो। त्यो चाहिँ मनोकामना मन्दिर जाने बाटो है। हामी चाहिँ नि कता गयो केबुल कार त आज देखेकै छैन त। यो ठाउँको नाम चाहिँ रमाइलो डाँडा रहेछ। अनि हामीलाई ओए रमाइलो डाँडाले रहेछ त्यता त्यता नि होइन, हामीलाई पनि आहा कति रमाइलो है। मलाई कन्टेन्ट भन्नुहुन्छ
धन्न धन्न आधा बिहाको भिडियो त यसले बनाउने भयो।
हजुर,
राम्रो बनाए।
मना छैन कि भन्नु न। आमाहरू के भइरहेछ यहाँ, जाम भएछ। ल है त यहाँ लट्स अफ चेकिङ हुँदै रहेछ यहाँ चाहिँ, सब मामाहरूले होइन, यहाँ मामाहरूले टार्गेट हान्छ कस्तो खाने
मामाहरू ल्याङ गर्नु भएन।
चेकिङ भइरहेको रहेछ है यहाँ है। यो सब मामाहरू है चलपल हान्दैछ सुस्तो सुस्तो बोलेको के फेरि हाम्रो ठुवा एक्स्ट्रा ट्राफिक हुनुहुन्छ त्यो भएर होइन। हामी भर्खर मलेखु बजार कट्यौँ है त। यो चाहिँ मिठो भ्यू, यो के हो, यो कुन रिसोर्ट रहेछ, बवाल छ, टेन्ट सेन्ट राखेर होइन।
अझै एक वर्ष अगाडि पो थियो बिजोग आम्मामा बाटो त
सही हो सही हो, किप ट्युनिङ किप ट्युनिङ।
गाडीमा आउने अवस्थै थिएन।
ल मलेखु आयो है, हामी मिठाई खाँदै खाना होइन, मिठो भएछ मिठो खाना।
अब माछा खाँदैछौँ मनमा।
अब माछा हेर्दैछौँ हामी, कति रुपियाँ पर्दो रहेछ माछा किलोको होइन।
मलेखुवाला गीत गाइदियो नि त एउटा ल।
मलेखु मलाई आउन्न होइन, नत्र गाइदिन्थ्यो मैले कसम मलाई को हो कि।
ऱ्याप हान्दैन मलेखुवाला गीत।
दुला चाहिँ यस्तै सुत्दै सुत्दै यो फोटो चाहिँ डाइरेक्ट भ्लगमा आउँछ
एउटा
ल दादा।
सुन भाइ, आज होइन सबै कन्टेन्टहरू लेखेर राख, अनि एन्ड अफ the day चाहिँ टक्क चुज गरेर कुन कुन कन्टेन्ट ठिक होला भनेर सोच भोलिलाई है।
ल आज कन्टेन्टै कन्टेन्ट बनेछ। म आज कपीमा लेख्छु, कपीमा लेखेर त्यहाँ पढेर होइन, अनि कुन चाहिँ कन्टेन्ट राख्ने भनेर बल्ल त्यो कन्टेन्ट राख्छु है दादाले भनेअनुसारले।
अनि सजेसन पनि एक्सेप्टेड छ, अरूहरूलाई फ्रीमा बाँड के हुन्न बन्छ
म ढुक्क जसले पनि फलो गर्न पाएँ कि त्यो होइन। ल
तर do subscribe होइन,
do subscribe त गर्दै पऱ्यो नि, त्यति नै गरेन भने त के काम लागेर होइन।
do like do comment.
के छ दिदी?
यिनीहरू निदाखान
सर निदाइसक्यो कि म मात्रै एक्टिभ, म र दादा मात्रै है। हाम्रो दाइ पनि यता साइडमा हल्का हल्का एक्टिभ हुनुहुन्छ होइन।
10K मा गिभ अवे दिवसको आइफोन है।
ल ल दियो दियो, ल 10K चाहिँ हुन पऱ्यो है, हुन पऱ्यो भने दियो।
10K चाहिँ हुनु पर्यो।
ल
दिवसको 16 आउँछ
होइन, ल
भाइ, रेकर्ड गरिस् कि गर्ने त्यसै
रेकर्ड गरेछ दादा, गरेछ गरेछ।
फेरि त्यत्रो बोलेको खेरै जान्छ।
खेर त जान्न मैले लिएपछि खेर जान्न होइन।
कन्टेनै कन्टेनै ल।
ऋषि धमालले जसरी बोल्नु त
एयरपोर्टको बारेमा भन्नु न अङ्कल,
यो बाटो कहिले बन्ने
अङ्कल एयरपोर्टको बारेमा भन्नु न।
जनता जान्न चाहन्छ, तपाईँ बताउनुहोस्।
त्यस्तो एयरपोर्ट भन्ने चिज जसरी बनाइयो त्यसमा चाहिँ त्यत्रो भ्रष्टाचार गर्न मिल्छ? जनता जान्न चाहन्छ।
हाम्रो यत्रो जनताले जानिसक्यो है, सब जनता
जनता जान्छ, तपाईँहरू पनि आउनुहोस्, बन्नु सचेत हुनुहोस्।
जनता बन्नुहोस्। ए जनता बन्नलाई दाइ अस्ट्रेलियाबाट नेपाल आइपुग्नु भयो होइन। केटा हामी चाहिँ यहाँ 9 बजे आइपुग्यो होइन। अनि हाम्रो यहाँ गाडीमा चार्ज सकेर अब यसो चार्ज गर्न छोड्दैछौँ होइन लुवा।
हो, गुड।
अनि टक्क अब यहाँ एकछिन चार्ज गरेर होइन, अनि हामी चाहिँ हाम्रो बिहाघरतर्फ लाग्दैछौँ। हाम्रो दिदीहरू चाहिँ यता मेकअप हान्दै हुनुहुन्छ अहिले होइन, नदेखाइदिउँ होइन, लजाउँछन् नि त मान्छे, यसो देखाइदिँदा। हाम्रो दादा पनि यहीँ हिरो भइहाल्नुहुन्छ यता अब एकछिनमा होइन दादा। सही हो, किप ट्युनिङ है, किप ट्युनिङ है। ल काठमाडौँको सुरुङ है त यो चाहिँ, अब सुरुङको बाटो सुरु हुँदैछ है त यताबाट होइन।
त्यो सुरुङ चाहिँ यहाँबाट
वाउ, सही हो सही हो।
त्यो अलिकति सहज त भयो नि त।
हामी पनि अब काठमाडौँ भित्रिन लागिसक्यौँ होइन, त्यही भन्दै
यहाँ जान्दै यहाँ
त्यो आउँदाखेरि चाहिँ यहाँबाट जाँदा त्यहाँबाट
अगाडि बढिरहेको छु।
वान वे होला, एउटा जाने एउटा आउने।
चाइनिजमा लेखेको, जापानिजमा लेखेको छ। केटा हो, त्यहाँ ट्रक खसेको रहेछ।
ल है गाइस, ट्रक यसरी नचलाऊ।
यो जामले त बर्बाद बनायो।
अघि ट्रक यसरी ट्रक राइडरहरू त्यो जथाभावी नचलाम है, राम्रोसँग चलाम।
यो रोड त्यो
यो चाहिँ हाम्रो भुटिया घर रे है, काठमाडौँ जाने बाटोमा
यो भन्दा नि यहाँ घर बसोबास छ मान्छेको।
होइन बस्दैन मान्छे बस्छ, मान्छे बस्छ माथि बस्छ
भुटिया घर।
धेरै।
हामी यहाँ काठमाडौँ भित्रिसक्यो है भन्दै यहाँ भ्लग बनाउँदैछु म चाहिँ अहिले।
बगाले नबनाएको
कति बेला बनाउनु भयो?
साइपाटा लिएर
अहिले साइबाट लिएर पनि बनाउँछु।
500 रुपियाँ
अहिले पनि हामी काठमाडौँ भित्रिसक्यो है।
साइकट्टा के भन्छ साइकट्टा भन्छ।
ल सही हो सही हो।
त्यो जरिमानाको चिट काट्यो अनि पैसा लियो।
ल हामी चाहिँ यहाँ ललितपुर आइसक्यौँ। अनि यहाँ एउटा दुइटा सामान पुगेको थिएन र यहाँ बिग मार्ट छिरेको होइन। सबैजना अब सब रेडी भइसक्यो। अब यहाँ टक्क लाएर चिलपारामा हाम्रो दादाले यताबाट हेर्दै हुनुहुन्छ। के छ दादा? अब टक्क होइन, अब इङ्गेजमेन्ट हुने ठाउँमा जानुपर्छ होइन।
छैन, त्यहाँ छैन।
यसलाई नि दुलै लिएर आइदिने आज पाएसम्म आजै एकै दिन
मलाई पाएसम्म खोज्ने हो, अब नपाए त अब के भन्नु छ र है।
आजै टुङ्गाइदिने।
मैले हेरिरहेको छु। सर यस्तो देखाउँदै हामी चाहिँ बिहा घरमा आइसक्यौँ।
कति टाइम लाग्छ होला ब्रो?
गुरु हुनुहुन्छ यहाँ चाहिँ।
हामी सँगै छौँ है नि, कान्छा र हामी सँगै छौँ।
अनि टक्क लाएर अब चाहिँ अब के हुन्छ हेर्दै जानु अगाडि। अब हामी यहाँ आइपुगेछौँ, स्टार्ट भएको छैन अझै नि। हाम्रो दादा यहीँ हुनुहुन्छ हजुर। हजुर मेमोरिज हो नि दादा यो त होइन। ल हामी चाहिँ यस्तरी टक्क सब यो बोकेर होइन साइपाटा भएर हिँडिरहेको छौँ। ल सही हो सही हो दाइले क्ल्याप। ल ल गाइज होइन, अब चाहिँ हाम्रो दाइ दिदीको यहाँ मालामा लाउने उस कार्यक्रम हुँदैछ यता। अनि अब यति माला लगाएपछि चाहिँ होइन अरू कुरा अगाडि बढ्छ है त। अरू हुन पनि भइसकेको छ, त्यही पनि। अब हामी चाहिँ खाना खाने बेला भयो, स्न्याक्स होइन दादा? के छ होइन, के छ विपिन दाई? विपिन दाईसँग त long time, after long time हाम्रो माइजू हुनुहुन्छ उहाँ चाहिँ होइन। त्यही भन्दै अब खाजा खाऊँ है त। ल गाइज अब हामी चाहिँ जानु लागेको। हाम्रो दादाहरू चाहिँ यहीँ बस्नुहुन्छ होइन दादा? हजुरहरू यहीँ बस्ने होइन? हजुरहरू यहीँ बस्ने होइन?
हजुर म बस्ने, म निदाइसकेँ यसको ब्लग हेर्दा हेर्दा।
अब दादा ए यस्तो हेर्नु भयो मलाई, म अब दाइलाई भ्लगै देखाउनु क्या है,
यसको पनि छिटै इन्गेजमेन्ट होस् भन्ने चाहन्छु, अनि बल्ल थाहा पाउँछ थकान भनेको के हो।
मेरो त्यति छिटो आउनु होइन। तर अब चाहिँ हामी चाहिँ कस्तो गर्ने भन्दा नि, हामी दाईहरूलाई छोडेर, दाईहरूलाई यहीँ छोडेर यहाँको छुट्टै फङ्सन हुँदो रहेछ होइन, नेवारी ट्रेडिसन अनुसार। त्यही भएर अनि हामी चाहिँ यहाँबाट अब टक्क गइन्छ, दादाहरूलाई बाई बाई भन्नु पऱ्यो होइन। के छ र दादा, बाई बाई भनिदिनु न।
बाई बाई गाइजको
अब हामी तिनजना दादाहरू चाहिँ यहीँ बस्ने भएपछि हामीलाई एक्लै छोडेर जाने रे, हामी चाहिँ पोखरा, रिटर्न टु पोखरा। अनि दिदी हजुर जाने होइन हामीसँग?
जाने हो, हामी घर जाने हो।
ल सही हो, हामी सँगै छौँ। अब हामी चाहिँ रिटर्न ब्याक हुँदै हाम्रो गाडी आएर रेडी भइसक्यो र हामी पनि यहाँ दादाहरूले हामीलाई बिदाई गर्दै हुनुहुन्छ। दादाहरू चाहिँ यहीँ बस्ने रे होइन दादा भन्दै टक्क सबलाई बाई बाई दादा, बाई बाई, रमाइलो गर्नु ल।
म यता हो क्या तपाईँ?
अब हामी चाहिँ तिनजना दाईहरूलाई छोडेर यहाँबाट लाग्यो होइन। ल अब मेरो भ्लगको इन्डिङ नै छ। अब यहाँको कार्यक्रम सकियो, अब बिचमा केही भएछ भने मात्र हाल्छु, नत्र लास्ट इन्डिङ भ्लग बनाएर यहीँ काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्दै हामी चाहिँ आज काठमाडौँलाई बिदाई गर्दै अब This is the Kathmandu Valley है त केटा हो। यो काठमाडौँको यसो हुन्छ नि त, अन्त्य अन्त्यमा काठमाडौँको भ्यू देखाइदिउँ भनेर काठमाडौँको भ्यू। ल केटा हो, म चाहिँ अब खोक्का डिलक्स हाइट्समा हिँडिरहेको छु होइन। म चाहिँ पोखरातर्फ लाग्दैछु यसरी सुतेर आनन्दले डिलक्स पारामा होइन। अब हामीले काठमाडौँलाई नि बाई बाई भन्न पर्ने हुन्छ होइन। यति नै भन्दै आजको मेरो भ्लग यहीँ अन्त गर्दैछु। धन्यवाद सबैजनाले हेरिदिनु भएकोमा, कृपया माया देखाइदिनु अझै धेरै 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 होइन। अनि आउँदो दिनहरूमा मेरो के त्रुटि कमजोरीहरू के छ त्यसलाई कमेन्ट गरेर सबले फलो गरिदिनु, माया गरिदिनु भन्दै thank you guys.